नमस्ते सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म आज नागपञ्चमीको दिनको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। जुन आज रह्यो, आज चाहिँ हिन्दूहरूको महान पर्व नागपञ्चमी। यो नागपञ्चमी भनेको जुनै धर्म मान्नेले पनि मान्ने गर्दथ्यो पहिला, अहिले भने अलिकता आफ्नो धर्मतिर जोड दिनुभएको छ सबैले। र हामी चाहिँ बोनवादी भए तापनि हामीले अझै पनि मान्छौँ नागपञ्चमी र हरेक हिन्दूहरूको पर्वहरू हामी मान्ने गर्छौँ, किनभने हामीले बानी लगाइसकेको छ जुन यो पहिल्यैदेखि मान्दै आएको, जुन यो राणा शासनले चलाएको शासन सबै नेपालीहरूलाई अनिवार्य हिन्दू हुनुपर्छ भनेर, हिन्दू धर्म मान्नुपर्छ भनेर जुन लगाइएको नियमहरू आजसम्म पनि हामीले छोड्न सकेको छैनौँ। र म आज तपाईँहरू समक्ष जुन यो नागपञ्चमी सम्बन्धी छोटो भिडियो लिएर उपस्थित भएको छु, यसलाई मानव जानकारीमूलक भिडियो नै भन्नुपर्छ। सायद तपाईँहरूले नागपञ्चमीको दिनमा आज नाग पुजिसक्नुभयो होला, नाग पूजा गरिसक्नु भएको होला, कसैले गर्नु हुँदै होला। र जुन यो नागपञ्चमी दिनमा चाहिँ कुटी कोदालो गर्नु हुँदैन, हालो जोत्नु हुँदैन र गाउँतिर सबैले नादले गर्छ। नादले भनेको चाहिँ बार्ने गर्छन्, गाउँतिर बार्छ सबैले। आजको दिनमा चाहिँ पक्कै पनि कसैले खनजोत गर्दैन खेतबारीमा, त्यसैले आजको दिनलाई भनिन्छ नादले, गाउँले भाषामा नादले भनिन्छ बार्ने। र सहर बजारमा हामीले नागपञ्चमीमा चाहिँ कुखुरा काट्दैन, ढोका ढोकामा नाग टाँसेर नागले चाहिँ अबिर केसरी जुन यो हरेक टिकाले चाहिँ रङ्ग्याइन्छ र जुन यो गोबर, गाईको गोबर, गाईको दुध, मास, तिल, जौ, जुन दुबो, कपासले चाहिँ पूजा गरिन्छ आज हामीले नागपञ्चमी दिनमा नागलाई। र गाउँतिर पनि यही तरिकाले मानिन्छ, तर गाउँतिर भने जुन एउटा नागको थान स्थापना भएको ठाउँ हुन्छ, नागको थान हुन्छ बारीतिर, बारीमा। र यो मैले मेरो गाउँको मात्रै कुरा गरिरहेको छैन, यो हरेक गाउँमा हुन्छ। जुन यो हामीले किन नागपञ्चमी दिनमा चाहिँ किन कुखुरा काटिन्छ भन्ने कुरा म तपाईँहरूलाई छोटो जानकारी गराउन गइरहेको छु। सायद तपाईँहरूलाई थाहा पनि होला, थाहा हुनुहुन्छ भने त धन्यवाद छ एकदमै। थाहा छैन भने तपाईँहरूले यो कुरा बुझ्नुहोला, किन आज नागपञ्चमी दिनमा चाहिँ कुखुरा काटियो त नि भन्ने कुराहरू, काटिन्छ नि भन्ने कुरा। जुन यो पहिलेदेखि हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो, नागसँग चाहिँ भँयार हिँड्छ, नागसँग भँयार हिँड्छ। जसरी हामीले नाग पूजा गरिन्छ त्यसै गरी भँयारलाई पनि हामी पूजा गर्नुपर्ने हुन्छ। भँयारले भोग खान्छ, त्यसैले नागकै थानकै छेउमा भँयारको थान हुन्छ। जहीँ पनि तपाईँहरूले विचार गर्नुहोला, सहरमा होस् गाउँमा होस्, नागको थानकै छेउमा भँयार हुन्छ। जुन यो बजार साइडमा कुखुरा काट्नु नकाट्नु त्यो आफ्नो ठाउँ छ, आफ्नो ठाउँमा छ। र गाउँमा चाहिँ भँयारलाई चाहिँ कुखुरा काटिन्छ र नागको लागि काटेको कुखुरा होइन त्यो। यहाँ एकदमै भ्रम छ हामी सबै, नागपञ्चमी दिनमा किन कुखुरा काटियो भन्ने कुरा यहाँ चाहिँ हामी एकदम भ्रममा छौँ। यो नागको लागि काटिएको कुखुरा होइन, जुन त्यो भँयारको लागि काटिएको कुखुरा थियो, भँयारी पूजा गरेको हो र भँयारले चाहिँ भोग खान्छ। त्यसैले सायद गाउँतिरको दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले यो भिडियो हेरिराख्नु भएको छ भने मेरो कुरा मिल्यो मिलेन, सबै नमिले पनि केही मात्रामा त मिल्छ। हुन त आफ्नो गाउँको आफ्नो चल्ती चलन हुन्छ, तर जुन यो नाग पूजाको दिनमा चाहिँ लगभग मिल्नुपर्छ। नागको थान बनाइन्छ, नागको थानमा चाहिँ सरसफाइ गरिन्छ। आज पातीको लिङ्ग हुन्छ त्यहाँ, जुन पातीको लिङ्ग चारवटा लिङ्ग हुन्छ नागथानमा, र नाग चाहिँ हाम्रो गाउँमा कस्तो छ भने हामीले बच्चैदेखि बेहोरेको ठाउँ, बच्चैदेखि नाग पूजा गरेको ठाउँ एउटा ढुङ्गा छ। ढुङ्गामा चाहिँ नागको आकार कोरिएको ढुङ्गा छ, जुन खाल्टो गरी नाग जस्तै नागको आकार कोरिएको ढुङ्गा छ। जुन त्यो ढुङ्गालाई मजाले लिप्छ हामीले। लिपिसकेपछि जुन पहिलेदेखिको थान त्यही हो, नागको थान। र लिपिसकेपछि त्यसमा चाहिँ हामीले गोबरको चाहिँ, गाईको गोबरको चाहिँ कुण्डल बनाउँछ। कुण्डल बनाइसकेपछि कुण्डलमा तिनवटा तिनवटा प्वाल बनाइन्छ। तिनवटा प्वाल बनाइसकेपछि तिनवटा प्वालमा चाहिँ हामीले एउटा प्वालमा चाहिँ चोखो पानी, एउटा प्वालमा चाहिँ गाईको दुध, एउटा प्वालमा चाहिँ लावा, धानबाट भुटेको लावा हुन्छ, त्यो लावा चाहिँ हामीले हालिन्छ। र त्यसपछि हामीले धुपधार गरिन्छ, धुप बालिन्छ, यताउति सबै चढाइ फढाइ गरिसकेपछि धुप बालिन्छ। र जुन नागको थान, नागले चाहिँ जुन बनाइएको चाहिँ चामलको पिठोको चाहिँ नागको आकार बनाइन्छ हामीले। जुन आकारलाई धुप हालिसकेपछि केरो पातले छोपिन्छ जुन त्यो नागको आकारलाई। किन छोपिन्छ त नि भन्दाखेरि अब एकैछिनपछि फेरि भँयारीलाई पूजा गर्नु छ, भँयारी थानमा चाहिँ कुखुरा काट्नु छ, ठ्याक्कै नागकै थानसँग जोडिएको हुन्छ त्यो, दाहिने देब्रे अथवा जतै होस् जोडिएको हुन्छ। जुन चाहिँ भँयारीलाई कुखुरा काट्दाखेरि नागतिर भोग नपरोस्, नागतिर खुन नपरोस् भनेर जुन हामीले छोपिन्छ त्यो तपाईँहरू गाउँतिर के छ कस्तो छ त्यो पक्कै पनि अलिअलि मिल्छ होला। र त्यसो गरिसकेपछि अब भँयारीतिर गयौँ हामी। भँयारको थानलाई पनि त्यस्तै गरी हामी लिपलाप गर्छौँ, गाईको गोबरले धुपधार गर्छौँ, चढाइ फढाइ गर्छौँ। गरिसकेपछि कुखुरा मन्साइ पन्साइ गर्छौँ, भाले पोथीहरू लगेर कुखुरा काट्ने काम त्यहाँ हुन्छ। हामीमा के भ्रम छ भने नागपञ्चमीको दिनमा चाहिँ हामी कुखुरा काट्छौँ, नागलाई भोग दिन्छौँ भनेर चाहिँ हामी चाहिँ ठाउँ ठाउँमा भन्दै हिँड्छौँ। तर त्यो होइन। बुझ्ने मान्छेले फेरि भन्छौँ नागपञ्चमीको दिनमा चाहिँ कुखुरा काट्नु हुँदैन भनेर चाहिँ भन्ने गर्नुहुन्छ। हो, हुन त पक्कै पनि हो, नागपञ्चमी दिनमा चाहिँ कुखुरा काटिन्न, कुखुरा काट्नु हुँदैन। र नाग सँगसँगै चाहिँ भँयारी हिँडेको कारणले गर्दा भँयारी पूजा पनि गर्नुपर्ने हुन्छ। त्यतिखेर हाम्रो बाबुबाजेले भनेको पहिलोको परम्परा संस्कार, पहिलोको चाहिँ बाबुबाजेले भनेको कुराहरू यो पक्कै पनि हुनसक्छ। त्यसैले हामीले नागले होइन भँयारलाई चाहिँ भोग दिनुपर्छ। भँयारीलाई भोग दिँदाखेरि हामीले भ्रम पर्न गएको हो नागलाई भोग दिएको भनेर, त्यो पक्कै पनि होइन। र नागलाई भोग दिएको त्यो पक्कै पनि होइन। तपाईँहरू अझै पनि चेक गर्नु होला, अझै पनि आजै हो पूजा गरेको गाउँमा, र तपाईँहरूले अघि भर्खरै पूजा गर्नुभएको छ भने त्यो ठाउँमा गएर हेर्नु होला, नागलाई छोपेको छ, उतापट्टि चाहिँ भँयारलाई पूजा गरेको छ। यो हो कि होइन तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नु होला पक्कै पनि। र यो भ्रम नहोस् कि आजको दिनमा चाहिँ नागपञ्चमीको दिनमा नागले चाहिँ हामीले कुखुरा काटेर पूजा गर्छौँ भनेर त्यो नसोच्नु होला र कसैले पनि यो भ्रम नफैलियोस् भन्न चाहन्छु म। पक्कै पनि यो भ्रम हो र यो हामीले पूजा गरेको चाहिँ आज चाहिँ भँयारलाई हो भन्दै आजको यो छोटो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव आशा राख्दै भिडियो राम्रो लाग्छ भने video like, share, comment, subscribe गरेर नभुल्नु होला। र भन्दै आजको यो छोटो भिडियो तपाईँहरूबाट बिट मार्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित म झलेनमा क्रमले तपाईँलाई बिदा दिनु होला भन्दै धन्यवाद, नमस्कार, छ्याजलो।